त्यसपछि के भन्छ त नास्त्रेदमसले? दुईटा शक्तिशाली राष्ट्रको एकीकरण हुनेछ भनेको छ। राष्ट्रको नाम भनेको छैन। त्यो चीन र रुस, चीन पनि कम्युनिस्ट, रुस पनि कम्युनिस्ट, अघि मिल्ने थिएन। अहिले अमेरिकाको विरुद्धमा चीन र रुस मिलेको छ। अनि दुईटा शक्ति राष्ट्रहरू एक हुनेछन्, हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। भन्दाखेरि चीन र रुसको अधीनमा हिन्दुस्तान हुन्छ। युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ भनेको छ। Nostradamus the man who saw tomorrow. त्यस कारणले भारतले जति दुःख दिए पनि हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। यो भगवान् पशुपतिनाथको देश हो, यो गोरखनाथको जन्मभूमि हो, भगवान् बुद्धको जन्मभूमि हो, अनेक सिद्ध साधकहरूको चाहिँ साधना थलो हो, यो हिमालयको देश हो।